म गायिका त छु, तर पनि अझै अब दयाहाङ राईको श्रीमती भन्दाखेरि मलाई झन् खुसी लाग्छ। जोगियाको फेरीले मनै जगायो, जोगियाको फेरीले मनै जगायो, आधा रातमा कठै, आधा रातमा कठै निन्द्रा भगायो, अखियाको मिठो सपनी हरायो, नौनी मुटुमा छुरी धारै चलायो, जोगियाको फेरीले मनै जगायो। यति बिजी हुन्छ कि, यति बिजी हुन्छ कि आज के खाएँ होइन, भरे के खाँदैछु होइन, अब त्यो जति पनि उसले खानाहरू खान्छ स्वादै थाहा हुन्न होला जस्तो लाग्छ क्या मलाई चाहिँ। पानीमा छाया के हेर्छु, सुम्नीमा जस्तै देखिन्छु, पानीमा छाया के हेर्छु, सुम्नीमा जस्तै देखिन्छु, नखोज्नु मलाई अरू ठाउँ, किराँती गाउँमै भेटिन्छु, किराँती गाउँमै भेटिन्छु। अहिले केही पनि भन्ने स्थिति छैन। अब कस्तो नि बच्चा हो है, अब एक एकछिनमा मुड चेन्ज हुन्छ होइन, के भनिरह हुन्छ, कस्तो भनिरह हुन्छ उसको। तर कस्तो भने गुणहरू चाहिँ कता कता कलाकारितातिर नै आउने गुणहरू चाहिँ देखाउँछ। आउन ठुले फर्की आऊ, जोबन त्यसै ढल्नै लाग्यो नि, तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि, हो तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि। बरु एउटा गिटार एउटा हार्मोनियममा मात्रै गाउन पाए पनि हुन्थ्यो, त्यो फिल चाहिँ मलाई चाहिँ सधैँ हुन्छ।
Green Nepal Multicare Provision Private Limited, Sadobaato, Lalitpur. यहाँ विश्वकै उच्च कोटिका सप्लिमेन्टहरू उपलब्ध छन्। सधैँ स्वस्थ, समृद्ध र खुसी रहिरहनका लागि हामीलाई सम्झनुहोस्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अलग स्टुडियोमा स्वागत छ। म नाकिम र मसँग आज हुनुहुन्छ गायिका बेनुका राई। उहाँसँग म छोटो मिठो कुराकानी गर्दैछु। दिदी, यहाँलाई अलग स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
आजकल चाहिँ भन्नुपर्दा मेरो डेली रुटिन चाहिँ अहिले स्कुलमा म्युजिक पढाउँछु, बिहान 7:45देखि 3:30सम्म फुल टाइम। अनि त्यसपछि भनेको अब घरलाई पनि टाइम दिन परिहाल्यो, अनि यसरी तपाईँहरूसँग कहिलेकाहीँ भेटघाट गर्छु होइन, अनि आफ्नो पेन्डिङमा भएको कामहरू पनि गरिरहेको छु भनेको रेकर्डिङहरू, अनि यस्तै भइरहेछ।
तपाईँको पछिल्लो गीत चाहिँ आमा मेरी आमा होइन रिलिज भएको, यसको प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनुभयो?
यो आमा भन्ने अब शब्द नै उस्तै भएर हो कि होइन, धेरैजनाले माया एकदम आशीर्वाद बसाइराख्नु भएको छ म प्रति चाहिँ, एकदमै पोजिटिभ फिडब्याकहरू आइरहेको छ।
नेक्स्ट चाहिँ के आउँदैछ?
नेक्स्ट अस्ति भर्खरै पनि मेरो एउटा लिरिकल भिडियो आएको छ, तपाईँले याद गर्नुभयो कि भएन, तर त्यो चाहिँ कस्तो भने हाम्रो आपा मुभीको सङ हेर्नुभएको छैन होला है।
हजुर, हो, हेरेको हेरेको थियो।
त्यसले नि राम्रो भ्युवर्सहरू कलेक्सन भइरहेको छ। त्यो चाहिँ हाम्रो आपा मुभीको टिमबाट हाम्रो अनमोल गुरुङजी जो चाहिँ आपा मुभीको डिरेक्टर हुनुहुन्छ, अनि र मेरो श्रीमान दयाहाङ राईलाई पनि एकदम स्पेसल मनपर्ने गीत भएकोले मलाई त्यो गाउनु भनेर एउटा के भन्ने
हजुर, उहाँहरूबाटै त्यो भनौँ न।
सो त्यो मलाई नि एकदम सुरुमै मन परेको गीत थियो।
तर त्यो गीत चाहिँ कस्तो भने मुभी सुटिङ हुनुभन्दा अगाडि नै 3-4 वर्ष अगाडि नै रेकर्ड भइसकेको गीतहरू रहेछ। अनि मलाई पनि एकदम त्यो मेलोडीले छोएको गीत, अनि हाम्रो पछि आएर अनमोलजीले मेल भर्सनमा अनप्लग गर्नुभयो नि त होइन, त्यसपछि फिमेल भर्सनमा गरेको छैन भनेर मलाई गाउनु भनेर उहाँहरूले अनुरोध गर्नुभयो अनि मैले गाएको छु। जस त्यो गीतलाई नै धेरैले मन पराइदिनु भएको छ।
मैले पनि त्यो सुनेको छु, धेरैले सुनिसक्नु भएको छ, धेरैले त्यो हेरिसक्नु भएको छ होइन, राम्रो भएको छ। र त्यस पछाडि चाहिँ यो फिमेल्स अरू अरू पनि फिमेल कभरहरू त्यसपछि चाहिँ धेरै नै आइराखेको छ है।
कभरहरू छ, हो, कभर मेल फिमेल कभरहरू आइरहेछ।
त्यस पछाडि चाहिँ यो गीत निकै नै अब रुचाइयो होइन, त्यत्तिकै अब धेरैजनाले कभर पनि गरिरहनु भएको छ। यो गीत यसरी मन पराइनुमा के लाग्छ तपाईँलाई?
मेन चाहिँ मेलोडी नै एकदमै टची छ है, अनि त्यसपछि मेरो भोइस पनि सफ्ट सफ्ट टाइपको भोइस, अनि यसको त्यो मेलोडीसँग सायद म्याच भएर होला अलिक, अनि गीत पनि मिठो बनेको छ। अनि त्यसमा अब मेरो र फेरि मेरो हस्बेन्डलाई डेडिकेट गरेर मैले चाहिँ भनेर त्यसरी भिडियोहरू राखिदिनु भएको छ। हामी दुईजनाको अब पेयर अब एउटा लिरिकल भिडियो आएको छ, अनि कतिजनाको हुन्छ नि त, अब हामी दुईजनालाई सँगै हेर्न पनि रुचाइराख्नु भएको थियो सबैजनाले, त्यो भएर पनि होला हामीप्रति एउटा माया देखाइदिनु भएको छ सबैजनाले।
तपाईँ चाहिँ अहिले फुल टाइम म्युजिक टिचिङ गरिरहनु भएको छ।
हजुर।
तपाईँले चाहिँ अब यो अरू प्रोफेसन नरोजेर होइन, अरू प्रोफेसन भन्दा पनि तपाईँको म्युजिकमै जस्तो तपाईँ भनेको राम्रो गायिका, स्टुडियो जान सक्नुहुन्छ होइन, लाइभ प्रोग्रामहरूमा गर्न सक्नुहुन्छ, त्यो नगरेर किन तपाईँले टिचिङ नै चाहिँ रोज्नुभयो?
यो टिचिङ पेसा चाहिँ कस्तो भने मलाई पहिलादेखि मनपर्ने एउटा काम पनि हो। अनि पहिला पनि मैले भनेको थिएँ, म यदि सिङ्गर नभएको भए चाहिँ के गर्नुहुन्थ्यो तपाईँ भनेको छ, मैले म टिचिङ पेसा रोज्थेँ। र टिचिङमा पनि म सङ्गीतभन्दा टाढा छैन नि त, मैले अरू सब्जेक्ट टिचिङ गरिरहेको छुइनँ। मैले मसँग सङ्गीतकै जे जति ज्ञान छ त्यही ज्ञान बाँडिरहेको छु र मैले पनि सिकाइरहेको छु बच्चाहरूलाई मैले जानेको कुराहरू, र मैले त्यहाँबाट पनि केही कुराहरू सिकिरहेको छु।
तपाईँको एकदमै त्यो सुरुवाती कालकै गीत हुनुपर्छ होइन, आउनु ठुले भन्ने त्यो बहुचर्चित गीत, तपाईँलाई चर्चामा ल्याएको गीत, त्यो दयाहाङ राईज्यूले नै लेख्नु भएको छ होइन।
हजुर। हो।
उहाँले त्यति बेला तपाईँको एउटा सुरुवाती कालमै गीत लेखिदिनु भएको थियो, त्यसले चर्चा पनि पाएको थियो होइन।
हजुर।
अहिले चाहिँ उहाँले किन गीतहरू लेख्नु भएन होइन, तपाईँको लागि किन गीतहरू लेखिरहनु भएको छैन?
अब त्यो सबै कुराहरू समयले गर्छ, जे गर्छ समयले गर्छ है। अब त्यो समयमा हामी कस्तो भने अब पहिलो भेटघाट जस्तो नै थियो होइन, म पनि एउटा एल्बमको काम गरिरहेको थिएँ। अब उहाँमा पनि एउटा कलाकारिताको जोस जाँगर थियो भनौँ होइन, एउटा अभिनयतिर इच्छा हुँदाहुँदै पनि उसलाई गीत सङ्गीतमा पनि इच्छा रहेछ भन्ने कुरा चाहिँ यो गीतहरू लेखेको कारणले पनि थाहा हुन्छ। र त्यो बेला अब संयोग त्यस्तै नै परिदियो, मैले एल्बम गरिरहेको थिएँ, उसले पनि एउटा गीत लेखेको रहेछ, मैले संयोगवश गाउन पनि पाएँ होइन। र अब अहिलेको कुरा गर्दाखेरि चाहिँ अहिले अब गीत लेखन यस्तो लेख्ने कामहरू भन्दा पनि अब अलिकति मुभीतिर नै अब होइन व्यस्त हुनुहुन्छ। अब मुभीतिर पनि कस्तो भने फेरि धेरै नै बिजी भयो नि त, अब उसलाई इच्छा हुँदाहुँदै पनि अब लेख्ने एउटा टाइम पाइराखेको छैन भन्ने मैले बुझिराखेको छु होइन। अब कस्तो भने त्यो वातावरण छैन, अब सधैँ कामको काम, सुटिङको सुटिङ, अब होइन त्यो भएर पनि त अब गीततिर चाहिँ अलिकति टाइम नमिलेर हो, तर अब लेख्न चाहिँ रुचाउनुहुन्छ।
त्यति बेला तपाईँले रिक्वेस्ट गर्नुभएको थियो कि उहाँले त्यो गीत दिनुभयो तपाईँलाई?
कस्तो भने त्यो एउटा संयोग भन्नु पर्ला। अब उहाँले एउटा लेखिराख्नु भएको रहेछ, ठिक्क अब त्यो फिमेलकै बाट गाउनुपर्ने गीत रहेछ। अनि अब मैले पनि एउटा गीत खोजिरहेको थिएँ, अनि त्यस्तै गीतहरू लेख्छु भन्यो के भन्यो होइन त्यो टाइममा। अनि त्यसमा मैले छ भने अब हेरौँ यस्तो भने कि होइन के भयो एउटा संयोगवश त्यसरी। अनि पारस मुकारुङ दाइले हाम्रो कम्पोज गरिदिनु भएको थियो यो गीतको चाहिँ।
भविष्यमा चाहिँ कति चान्सेस छ फेरि तपाईँले उहाँको गीत गाउने?
त्यसपछि पनि हामीले गायौँ नि, यो मेरो पर्खाइ एल्बमको हो होइन, पहिलो एल्बमबाट हो यो आउन ठुले चाहिँ। त्यसपछि दोस्रो एल्बम मैले मेरो एउटा साथीसँग मिलेर गरेको छु, सातो फर्स्ट नोट भनेर हामीले एउटा एल्बम गरेको छौँ। त्यो गीतमा पनि ए मान्छेहरू हो भन्ने एउटा टाइटलको गीत छ है, त्यो पनि अलिक फरक खालकै छ। राजु तामाङ र मैले डुएट गरेछौँ, त्यसमा चाहिँ सबै गीतको कम्पोजिसन चाहिँ हाम्रो सचिन सिंह दाइले गरिदिनु भएको छ र त्यसमा नि गाएको छ हामीले।
हजुर, हामीले त्यो जस्तो कसरी सुन्न सक्छ? युट्युबमा उपलब्ध छ त्यो एल्बमको गीतहरू?
युट्युबमा चाहिँ अब भिडियो बनेको छैन होइन, त्यो कारणले अब युट्युबमा त्यो छैन, हामीसँग सिडीमा छ है। अब त्यही त अहिले सबै युट्युब र को समय छ है, सिडीको कुराहरू त सबै घरको कुरामा एउटा थन्किरहेको अवस्था छ। तर जे होस् त्यो गीत एकचोटि सुन्नुभए हुन्छ, उहाँले गीत लेख्नु मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो कुराहरूले नै प्रुभ गर्छ।
त्यो गीतमा उहाँहरूले अभिनय पनि गर्नुभएको छ होइन, भिडियोमा आउन ठुलेको होइन गर्नुभएको छ।
आउन ठुलेमा हो, आउन ठुलेमा गर्नु।
त्यस पछाडि सायद पहिलो भिडियो थियो कि उहाँको त्यो जस्तो पनि लाग्छ मलाई, म्युजिक भिडियो चाहिँ होइन, अथवा तपाईँले जानकारी दिनुहुनेछ।
हजुर हजुर,
र पछिल्लो समय फेरि अहिले एउटा भिडियो निकै चर्चित छ होइन, पराने भन्ने।
परानै। हजुर हजुर
कसरी लिनुहुन्छ उहाँले चाहिँ यो यस्तो यो म्युजिक भिडियोमा काम गर्ने कुराहरूलाई?
हजुर, कस्तो भन्नुहुन्छ भने अब म्युजिक भिडियोमा अब जसरी अहिले यो एउटा ट्रेन्ड छ नि म्युजिक भिडियोको, अब एज अ मोडल एउटा मोडलिङकोमा चाहिँ म गर्न सक्दिनँ होइन। अब त्यस्तै अब त्यसमा नि क्यारेक्टर बेस छ, अलिकति त्यस्तो कथावस्तु त्यस्तै छ भने चाहिँ गर्छु भन्ने खालको कुरा गर्नुहुन्छ। म्युजिक भिडियोतिर त्यति काम गरेको छैन अहिलेसम्म। आउन ठुले फर्की आऊ, जोबन त्यसै ढल्नै लाग्यो नि, तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि, हो तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि।
तपाईँ अब एकजना पपुलर भनौँ न, अहिलेको एकदमै व्यस्त अभिनेताको जीवनसङ्गी हुनुहुन्छ होइन, र तपाईँ आफै पनि एउटा इन्टरटेनमेन्ट प्रोफेसनमै हुनुहुन्छ। के सजिलो अप्ठ्यारो के छ तपाईँलाई?
सजिलै रूपमा लिएको छु मैले चाहिँ होइन, अब अप्ठ्यारो भन्दिनँ म यसलाई म सजिलै रूपमा लिन्छु। अब यति हो, अब श्रीमानले अलिकति घरमा टाइम दिन पाउनुहुन्न होइन, अब एक्लै छु। अब कस्तो भने एक टाइम चाहिँ अलिकति गाह्रो भयो बच्चा सानो हुँदाखेरि, तर अबको समय भनेको चाहिँ हाम्रो एकदम सजिलो समय अझ आएको जस्तो लाग्छ। बच्चा पनि ठुलो भयो होइन, अहिले हामी सबैजना आफआफ्नो ठाउँमा काम गरिरहेको छौँ भन्नुपर्छ। म यसलाई सजिलै रूपमा लिन्छु।
जसको उहाँको नेम र फेम छ नि होइन, त्यसले तपाईँलाई दुवै पार्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
अलिकति त्यसले ओझेलमा पार्ने जस्तो पनि होइन, कतै सजिलो पनि पार्छ होला। कस्तो अनुभव छ तपाईँलाई?
एक समय मलाई मान्छेले चिन्नुहुन्थ्यो होइन, अब समयले त्यसरी नै फड्को मारिदियो, म अलिकति ग्याप हुनुपर्ने स्थिति आयो। अब उहाँको राम्रो भइरहेछ। एक समय मलाई गायिका बेनुका राई भनेर चिन्नुहुन्थ्यो होइन, अब मलाई त्यसरी चिन्ने मेरो दर्शक श्रोता अझै पनि हुनुहुन्छ, उहाँहरूले मलाई बिर्सिनु भएको छैन। र अझ फेरि अहिले चाहिँ म गायिका त छु, तर पनि अझै अब दयाहाङ राईको श्रीमती भन्दाखेरि मलाई झन् खुसी लाग्छ।
तपाईँहरूको छोरा पनि एउटा सन्तान पनि हुनुहुन्छ, उनले चाहिँ अब के हुने कुनै इन्ट्रेस्ट के फिल्डमा अहिले देखाइसकेको छ कि छैन कि, अनि तपाईँहरूको चाहिँ के यस्तो भइदियोस् भन्ने के छ?
त्यस्तो अहिले केही पनि भन्ने स्थिति छैन। अब कस्तो भने बच्चा हो है, अब एक एकछिनमा मुड चेन्ज हुन्छ होइन, के भनिरहेको हुन्छ, कस्तो भनिरहेको हुन्छ उसको। तर कस्तो भने गुणहरू चाहिँ कता कता कलाकारितातिर नै आउने गुणहरू चाहिँ देखाउँछ। अब कलाकारकै अब वातावरणमा भएर पनि हो कि होइन, घुलमिल अब त्यस्तै साथी सर्कल अब त्यस्तै हुन्छ, कहिले बाबाको प्रोग्राम जाने, कहिले आमाको प्रोग्राम जाने, अब त्यस्तो भएर पनि हो कि होइन, गुणहरू चाहिँ कलाकार नै हुने देखाउँछ। तर अब अहिले सानै छ, अब हेरौँ, अब हामीले त के भन्ने र, अब तिमीले यही भन्नुपर्छ भन्ने छैन। अब हरेक बाबुआमाको सोचाइ भनेको छोराछोरीको खुसी नै अब बाबुआमाको खुसी हो होइन। अब एक समय आउँछ उसलाई अलिकति राइट एउटा गाइडेन्स गर्ने, अब त्यो टाइम पर्खेको छौँ हामीले।
जसो अहिले सानै छ भनौँ न, उनको अब अहिले नि इच्छाहरू होइन अथवा आफ्नो रुचि व्यक्त गर्ने समय पनि आइसकेको छैन, र तपाईँहरूले एउटा सुझबुझ भनौँ न, एउटा त्यो अभिभावकको हिसाबले पनि उहाँलाई स्वतन्त्रै छोड्न चाहनुहुन्छ होइन।
हो, हजुर हजुर।
दयाहाङ राईज्यूलाई चाहिँ अब धेरै सुझावहरू त दिनु नै हुन्छ होइन, एज अ वाइफ। अहिले चाहिँ के तपाईँ केही सुझाव दिन चाहनुहुन्छ?
उहाँलाई खासै त्यस्तो सुझाव दिनुपर्छ जस्तो मलाई लाग्दैन र जे जति गरिराख्नु भएको छ आफ्नो हिसाबले गरिराख्नु भएको छ,
जस्तै यसो गर्दा बेटर हुन्छ भन्ने अझै केही छ कि?
त्यस्तो केही पनि छैन उसको अब प्रोफेसनमा। अब मैले केही पनि भन्नु छैन, तर कस्तो भने एउटा सुझावको हिसाबमा भन्नुपर्दा चाहिँ अलिकति हेल्थको लागि पनि टाइम छुट्याइदिए भए हुन्थ्यो भन्ने लाग्छ होइन। कहिलेकाहीँ अब उसलाई पनि त फिल हुन्छ होला, जो जसलाई पनि अब यति बिजी हुन्छ कि यति बिजी हुन्छ कि आज के खाएँ होइन, भरे के खाँदैछु होइन। अब त्यो जति पनि उसले खानाहरू खान्छ स्वादै थाहा हुन्न होला जस्तो लाग्छ क्या मलाई चाहिँ। एकहोरो त्यो काममा फोकस, काममा फोकस, त्यसले गर्दाखेरि हेल्थमा अलिअलि प्रब्लमहरू पनि अब देखिरहेछ। अनि त्यसले गर्दा अलिकति हेल्थको लागि पनि टाइम छुट्याउने, अब कस्तो हुन्छ भने अब महिनामा होइन 5-6 महिनामा एकचोटि होल बडी चेकअप गर्ने होइन, डक्टरको सल्लाह लिने, के गर्दा कसो हुन्छ, त्यो चाहिँ मैले अहिले पछिल्लो समयमा आएर भनिरहेको छु हेल्थको लागि पनि टाइम छुट्याउनु भनेर। अरू त अब मैले खासै सुझाव दिनुपर्छ जस्तो लाग्दैन।
भनेपछि मैले एउटा इन्टरभ्यूमा पनि तपाईँको हेरेको थिएँ होइन, करिब सायद यो एक वर्ष अगाडिको इन्टरभ्यू हुनुपर्छ, त्यति बेला पनि तपाईँले यही सुझाव शुभेच्छा व्यक्त गर्नुभएको रहेछ है। भनेपछि उहाँको व्यस्तता अझै पनि घटेको छैन।
व्यस्तता घटेको छैन। अब कस्तो भने अलिकति बिचमा मुभी चाहिँ कम गर्ने कोसिस चाहिँ गरे हो, तर फेरि अहिले त्यही स्पिडमा नै भइरहेको छ होइन। अब व्यस्तता खासै घटेको छैन।
तपाईँलाई चाहिँ यो जुन साङ्गीतिक नेपालको होइन सङ्गीत छ अथवा साङ्गीतिक यो इन्डस्ट्री छ, म्युजिक इन्डस्ट्री छ होइन, पुरानाहरूमा नयाँहरूमा अहिलेको नयाँ पुस्ता र पुरानो पुस्ताहरूमा तपाईँलाई मनपर्ने चाहिँ को हुनुहुन्छ?
त्यस्तो मनपर्ने भनेर म एकजनाको नाम लिन सक्दिनँ है। अब कस्तो भने अब पुरानोमा त अब हामीले सुन्दै आएको आदरणीय व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ होइन।
एक दुईजनाको नाम।
उहाँहरूको गीतहरू, उहाँहरूको सृजनाहरू सुनेर नै हामी अहिले यो स्थानमा छौँ होइन। सबैजनाप्रति मेरो एकदमै सम्मान छ। जस्तो हाम्रो नारायण गोपालज्यू भयो, अरुणा लामा दिदी, तारादेवी दिदी, उहाँहरूको मैले चाहिँ म्याक्सिमम् अरुणा दिदीकै धेरै गीतहरू सुनेर आएँ। अरू पनि धेरैजनाको सुनेको छु होइन। धेरैजना त्यसरी सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ
यस्तो जुनियर्सहरूमा चाहिँ, जस्तो न्यू कमर्सहरूमा चाहिँ तपाईँलाई यसो अलिक सम्भावना राम्रो देखेको मनपर्ने को हुनुहुन्छ?
होइन। जो हेर उही त्यस्तै लाग्छ मलाई त। अहिलेको नयाँमा त झन् जस्तो हामीदेखि पछाडि आउने भाइ बहिनीहरूको कुरा गर्नुहुन्छ भने मलाई त एकजनालाई छुट्याउन सक्दिनँ, जो हेरो राम्रो लाग्छ। अब व्यक्ति पछिको अब के भन्छ विशेषता फरक फरक छ, त्यसमा मैले छुट्याएँ भने अन्याय हुन्छ जस्तो लाग्छ होइन। सबैजना राम्रो लाग्छ, राम्रो गरिराख्नु भएको छ। सबैजनालाई अल the best मात्र भन्न चाहन्छु।
तर पनि तपाईँलाई यस्तो काम गर्न मन लागेको अहिलेको जुन सङ्गीतकारहरू हुनुहुन्छ होइन अथवा गीतकार हुनुहुन्छ, कोसँग हजुरलाई काम गर्न मन छ?
हजुर, काम गर्न पनि अब मैले बिचमा मेरो अब छुटेको धेरैजना सङ्गीतकारहरू हुनुहुन्छ होइन। अब हरि लम्सालज्यू, उहाँ कस्तो माइन्डमा ठ्याक्कै क्लिक भयो है। उहाँको एक दुईवटा सृजनाहरू एकदमै राम्रो लागेको छ र मैले उहाँको मात्रै नाम लिएँ फेरि अरू छुट्नुहुन्छ, फेरि अरूजना पनि छुट्नुहुन्छ होइन। जस हरि लम्सालज्यूसँग चाहिँ मलाई लाग्छ छिटै नै एउटा काम गर्ने अवसर आउँदैछ जस्तो लागेको छ, यदि पुरा भएछ भने भन्ने छु।
तपाईँको जस्तो ड्रिम प्रोजेक्टहरू होइन चाहिँ के के छन् होइन? तपाईँलाई अब गाउन मन लागेका गीतहरू हुन्छ नि, हामी कस्ता कस्ता गीतहरू सुन्न पाउँछौँ आगामी दिनमा?
हजुर, अब कस्तो भने मेरो एउटा गीत बनिरहेको छ। यसको शब्द चाहिँ मलाई भूपाल राई दाइले लेखिदिनु भएको छ। अनि यो गीत चाहिँ हाम्रो कस्तो भने किराँती मिथमाथि छ। एकदमै राम्रो शब्द लेखिदिनु भएको छ दाइले र यसको कम्पोजिसन शान्तिराम दाइबाट भइसकेको छ। अनि यो गीत चाहिँ मैले अस्ति कोरियामा लास्ट टाइम प्रोग्राममा गएको थिएँ, मैले पहिलोचोटि त्यहाँ गाएँ। धेरैजनाले राम्रो मन पराइदिनु भएको छ, फिडब्याक राम्रो आएको छ। र अब त्यसलाई कसरी मैले त्यहाँ जाँदा चाहिँ ट्र्याक लिएर गएको थिएँ, अनि फाइन भोकल गर्न पाएको छुइनँ, फाइन भोकल गर्दैछु र त्यसको एउटा म्युजिक भिडियो पनि एउटा बनाउने हामी तयारीमा छौँ, कन्सेप्टहरूमा काम भइरहेछ। सायद अबको पछिल्लो समय चाहिँ मेरो त्यो काम नै एउटा ड्रिम प्रोजेक्ट होला।
त्यो दुई लाइन हामी यहाँ सुन्न सक्छौँ?
हुन्छ, म ट्राई गर्छु है। पानीमा छाया के हेर्छु, सुम्नीमा जस्तै देखिन्छु। पानीमा छाया के हेर्छु, सुम्नीमा जस्तै देखिन्छु। नखोज्नु मलाई अरू ठाउँ, किराँती गाउँमै भेटिन्छु, किराँती गाउँमै भेटिन्छु। यस्तो यस्तो छ।
दयाहाङ राईज्यू चाहिँ अब के अरे यो हाम्रो मुभी इन्डस्ट्रीमा होइन, चलचित्रमा चाहिँ उद्योगमा चाहिँ एकदमै उहाँ चाहिँ अब चर्चित सुपरिचित अभिनेता हुनुहुन्छ, सबैलाई अभिनेता हुनुहुन्छ। एज अ तपाईँको श्रीमानको रूपमा होइन, अनि छोरा छ, उनको बुवाको रूपमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ?
छोराको बुवाको रूपमा
अनि एज अ हस्बेन्डको रूपमा
के भन्ने, अब पर्फेक्ट एउटा फादर हो, पर्फेक्ट हस्बेन्ड पनि हो, होइन भन्दिनँ म होइन। अब कस्तो भने अब त्यही हो, समय दिन पाउँदैन त्यो अलग कुरा भयो होइन। तर म के भन्छु भने जति पनि उसले समय खर्चिरहेछ, जति पनि परिश्रमको पसिना बगाइरहेछ, तर त्यो त हाम्रो लागि हो नि त होइन, मेरो लागि हो, मेरो छोराको लागि हो, हामी सम्पूर्ण परिवारको लागि हो। त्यसले गर्दा ऊ एउटा असल अभिनेता मात्र होइन, ऊ एउटा असल छोरा पनि हो, असल श्रीमान हो, असल बाबा पनि हो।
एउटा अब चर्चित अभिनेता अथवा एउटा असल अभिनेताको होइन परिवार हुनकोमा चाहिँ के फाइदा चाहिँ के रहेछ?
फाइदै फाइदा छ,
रमाइलो कुराहरू के रहेछ?
फाइदै फाइदा छ। अब यस रमाइलो रमाइलो कुराहरू सोधिदिनुहुन्छ तपाईँहरूले होइन, बिर्सेको कुराहरू पनि कोट्याइदिनुहुन्छ। अनि अब एउटा साथी सर्कलमा जाँदाखेरि सधैँ राम्रो राम्रो कुराहरू सुन्न पाइन्छ, तारिफ सुन्न पाइन्छ आफ्नो श्रीमानको होइन। यो मुभी हेरेको थियो, त्यो मुभी हेरेको थियो, यो क्यारेक्टर त्यो क्यारेक्टर, अब सधैँ अब त्यस्तो कुराहरू सुन्न पाइन्छ। अनि म त फाइदा नै देख्छु।
हुन्छ, अब फाइनल्ली एउटा गीत सुनाइदिनु म अनुरोध गर्छु। तपाईँको त्यो सेकेन्ड एल्बमबाट होइन, सादी फर्स्ट नोट होइन, त्यसबाट एउटा कुनै गीत सुनौँ न।
हजुर हजुर। ए साधु फर्स्ट नोटको जुन दुईवटा भिडियो बनेछ हाम्रो, एउटा आँखामा किन भन्ने चाहिँ डुएटसँग हाम्रो राजु तामाङ र मेरो, त्यो पनि राम्रो भ्युवर्स पाएको छौँ हामीले। अनि र अर्को भनेको मेरो जोगिया, त्यो गीत पनि एक किसिमले धेरैले मन पराइदिनु भएको छ होइन। मेरो गायन शैली अलिकति कम्पोजिसनले गायन शैली चेन्ज गर्छ है, त्यसले गर्दा त्यो त्यसरी मन पराइदिनु भएको होला। मलाई पनि मनपर्ने एउटा गीतमध्येमा पर्छ। म त्यो गीत अलिक अलिक थोरै सुनाउँछु है। जोगियाको फेरीले मनै जगायो, जोगियाको फेरीले मनै जगायो, आधा रातमा कठै, आधा रातमा कठै निन्द्रा भगायो, अखियाको मिठो सपनी हरायो, नौनी मुटुमा छुरी धारै चलायो, जोगियाको फेरीले मनै जगायो।
लाइभ वाद्यवादनको त्यो अभ्यासबाट पनि आउनुभयो होइन, र अहिले चाहिँ एकदमै यो ट्र्याकको सिस्टमहरू बढी छ होइन, यसलाई कसरी लिनुहुन्छ, कतिको मिस गर्नुहुन्छ?
हजुर। कस्तो थियो अब दुईटालाई तुलना गरेर हेर्ने हो भने चाहिँ अब लाइभ भनेको लाइभ नै हुन्छ होइन। तर अब कस्तो भने हाम्रो एउटा परिस्थिति नै त्यस्तै छ। अब हामी सधैँ सबै प्रोग्रामहरूमा लाइभ बाजासँग हिँड्न सक्दैनौँ होइन। अब त्यसमा विभिन्न किसिमको कुराहरू आउँछ, त्यो सम्भव छैन भनौँ न। अनि त्यो त एकदमै मिस गरिन्छ। अब कस्तो भने ट्र्याकमा गाउनुपर्छ है, ट्र्याकमा गाउँदाखेरि बरु एउटा गिटार एउटा हार्मोनियममा मात्रै गाउन पाए पनि हुन्थ्यो, त्यो फिल चाहिँ मलाई चाहिँ सधैँ हुन्छ।
तपाईँको आफ्नो च्यानल पनि छ होइन, बेनुका राई भन्ने, त्यो च्यानलका सब्सक्राइबरहरूलाई, भ्युवर्सहरूलाई के भन्नुहुन्छ?
हजुर। जे जति मेरो फ्यान फलोवर्स, मेरो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले युट्युब मार्फत आफ्नो काम, आफ्नो नयाँ नयाँ अब सृजनाहरू चाहिँ ल्याउने भनेर चाहिँ मैले एउटा युट्युब च्यानल खोलेको छु, बेनुका राई च्यानल। अनि यदि त्यसलाई तपाईँहरूले होइन सब्सक्राइब गर्नुभयो भने चाहिँ मेरो कामहरू हेर्न पाउनुहुनेछ र के कस्तो हुन्छ तपाईँहरूले फिडब्याक त्यहाँबाट दिन पनि सक्नुहुनेछ। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मन परेमा सेयर गरिदिनुहोस्। Thank you so much.
Thank you दिदी, टाइम दिनुभयो, धन्यवाद।
धन्यवाद।
नमस्ते, म हुँ सेसुका राई। म चाहिँ एकजना कराटे रेफ्री एन्ड then म आर्टिस्ट पनि छु। हाम्रो यो अलग स्टुडियोलाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला, सो that तपाईँले चाहिँ राम्रो भिडियोजहरू मिस गर्नु हुँदैन।